देश समाज आतङ्कित छ। सबै आम नेपाली जनसमुदायले यो सुरक्षाको अनुभूति गर्न सक्नुभएको छैन। देश समाज सबै आतङ्कित छ। हामी अनेरास्ववियु विधिको शासनको पक्षमा छौँ। यो देश समग्र आम जनताको जनसमुदायको अधिकारलाई सुरक्षित गर्नको निमित्त सबै राज्यका निकायहरू परिचालित हुनुपर्छ र त्यो सँगसँगै देश विधिको शासन अनुसार चल्नुपर्छ। कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ वर्षदेखिको गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक विषयमा खलल पुर्याउने किसिमका जुन कार्यहरू भएका छन् र जसरी हाम्रो देशको एउटा राष्ट्र जुन शान्तिको प्रतीकको रूपमा रहेको राष्ट्र जसरी आज एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अनेरास्ववियुले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भ्रातृत्व र देशप्रेम भएको हेर्न चाहन्छौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा हामीले आवाज उठाउनुपर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ आइसकेका छौँ।
यो उजुरी परिसकेपछि मात्रै आउनुभयो तपाईँहरू उजुरी दिन।
हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ।